नमस्कार, म बिना शर्मा, सिटिजन एक्सन पार्टी सिक्किमको महिला कल्याण परिषदको अध्यक्ष। आज यो भिडियो मार्फत हजुरहरू समक्ष आएको छु है। यो आउने 10 तारिक आमा सम्मान दिवस भनेर सत्तारूढ पार्टीले जन उन्मुक्ति दिवसलाई पालन गर्ने सोच राखेको छ। अनि यो सोचलाई सिटिजन एक्सन पार्टीको तर्फबाट म स्वागत जनाउन चाहन्छु। अनि यो दिन प्रत्येक क्षेत्रबाट 1000 आमालाई बोलाएर, 32वटा क्षेत्रमा 32,000 आमालाई बोलाएर आमा योजना अन्तर्गत 20,000को चेक हस्तान्तरण गर्ने भन्ने घोषणा सरकारले गरेको छ। अनि यो घोषणा एउटा बाचा मात्रै नभएर त्यो दिन पुरा होस् भनेर हामी चाहन्छौँ। अनि यो आमा योजना अन्तर्गत प्रत्येक आमा, जेन्युन आमाले यो लाभ उठाउनु सक्नुपर्छ अनि यो पाउनुपर्छ भन्ने हाम्रो माग हो। किनभने नाम्ची जिल्लाबाट एउटा बहिनीले भिडियो जारी गरेकी थिइन् है, छोरीले गरेको थिइन् कि उनको आमा एक्लो आमा हो, बाबा पनि हुनुहुँदैन, उनको घर पनि छैन अनि कुनै पनि सहुलियत उहाँहरूले पाउनुभएको छैन। अनि यस्तो आमाको पनि आमा योजना काटिँदाखेरि चाहिँ उहाँले भिडियो बनाउनु भएको थियो। अनि एउटा क्षेत्रमा यति जेन्युन, जसको घर पनि छैन, कुनै सहुलियत पनि पाएको छैन, नोकरी पनि पाएको छैन, यस्तो आमा चाहिँ 1000 आमा मध्ये छुट्नु हुँदैछ भनेदेखि चाहिँ कुन स्थितिको आमाले चाहिँ यो योजना पाउनु हुँदैछ भन्ने यो हाम्रो प्रश्न हो है। प्रत्येक जेन्युन आमाले यो योजना पाउनुपर्छ। अनि यसमा रेगुलर नोकरी नभएको घर कुनै छुट्नु हुँदैन। अनि आमा योजनामा पक्ष विपक्ष कुनै पनि छुट्नु हुँदैन, किनभने आमा भनेको आमा हो अनि प्रत्येक आमाको सम्मान हुनुपर्छ भन्ने हाम्रो माग हो। हुन त सत्तारूढ पार्टीले है, सरकारले आमालाई कसरी सम्मान गरेको छ भनेर त सिक्किमदेखि लुकेको छैन। हिजो अस्ति मात्र 4 दिन भयो, पाक्किम क्षेत्रमा आफ्नो भाइले कुनै विपक्षी दलमा उसले सघायो, विपक्षी दलको नेता हो उसको भाइ भनेर चाहिँ दिदीलाई, बिहे भएर गएको दिदीलाई 2.5 सालको नानीसँगै दिल्ली पठाइएको छ। यसरी सम्मान गरेको छ सरकारले आमालाई। नाम्ची जिल्लामा सिटिजन एक्सन पार्टीको नेता है, जो आमा हुनुहुन्छ, अनि उहाँले सरदारी कामहरू गर्नुहुन्थ्यो। उहाँको धेरै बिल पेन्डिङ छ, तर बिल सरकारले कहिले पनि त्यो बिल पास गरेन होइन। तर उहाँले लिएको लोन चाहिँ किन लोन तिरेन भनेर चाहिँ तपाईँको घर खाली गरिदिनु भनेर ब्याङ्कबाट नोटिस आएको छ र यही हप्ताभित्र ब्याङ्कले नोटिस दिएको छ, घर खाली गर्ने आदेश दिएर। यसरी सम्मान गर्छ सत्तारूढ पार्टीले विपक्षको आमाहरूलाई। अनि शङ्कामा, आशंकामा त अनेकौँ आमाहरूलाई कामबाट निष्कासित गरिएको छ। अनेकौँ आमाहरू दुधे बालक बोकेर है, सानो नानी बोकेर कोही दिल्ली, कोही कलकत्ता, कोही नर्थमा, कोही साउथको पल्लो छेउ, कोही वेस्टको पल्लो छेउ होइन, पुग्नुपर्ने अवस्था छ। यस्तो सम्मान गरेको छ सरकारले आमालाई होइन। साँच्चै सरकारले आमालाई सम्मान गर्न चाहन्छ भनेदेखि एकैजना आमा पनि भिक्टिमाइज ट्रान्सफर हुनु हुँदैन, एकैजना छोरा पनि भिक्टिमाइज ट्रान्सफर हुनु हुँदैन, किनभने छोरा या श्रीमान ट्रान्सफर हुनु भनेको सबैभन्दा दुःख आमालाई हुन्छ। अनि आमाको सम्मान भनेको आमालाई रुवाएर हुने कुरा होइन। अनि आमालाई यदि सम्मान गर्छ सरकारले भनेदेखि एउटै युवाको पनि टाउको फुट्नु हुँदैन, एउटै युवाको शरीरबाट खुन बग्नु हुँदैन। आज त मुकुटधारी गुन्डाहरू होइन, माफियाहरू लगाएर चाहिँ युवाहरूलाई प्रताडित गर्ने काम यो सरकारले गरिरहेको छ। अनि प्रत्येक आमालाई आफ्नो युवा छोरा जो चाहिँ सजग छ, जो सिक्किमको लागि प्रश्न उठाउँछ, त्यो छोराको आमालाई बेलुका छोरा घर आउँछ आउँदैन, बेलुका मेरो छोरी घर आउँछ आउँदैन भन्ने यति ठुलो पीर छ। यदि आमालाई सम्मान गर्न चाहन्छ भनेदेखि यो पीरदेखि आमालाई मुक्त गराउनुपर्छ सरकारले, तब पो आमा सम्मानित हुन्छन् त। यदि आमा सम्मानै चाहन्छ सरकारले भनेदेखि कुनै पनि छोरीमाथि यौन उत्पीडन हुनुहुँदैन। सानो सानो नाबालक नानीहरू, छोरीहरूदेखि युवती, आमा, बोजूसम्म पनि आज राज्यभित्र छोडिएको छैन। यो हिंसा यति बेसी बढेको छ कि बलात्कार भएको भएकै, यौन उत्पीडन भएको भएकै प्रतिदिन हामीले खबर सुन्छौँ। अनि ती आमाहरूलाई के गुज्रिन्छ होला, के पर्छ होला जसको छोरीको त्यो अवस्था हुन्छ। यदि आमा सम्मान चाहन्छ सरकारले भनेदेखि एउटै छोरी पनि बलात्कृत हुनुहुँदैन, एउटै छोरीको पनि इज्जत लुटिनु हुँदैन, एउटै छोरीमाथि पनि हिंसा हुनुहुँदैन भन्ने हाम्रो माग छ। यदि आमालाई सम्मान गर्न चाहन्छ भनेदेखि यो अनेकौं बढाइएको ट्याक्सहरू घटाउनुपर्छ सरकारले। किनभनेदेखि घर चलाउने सबैभन्दा ठुलो एउटा जिम्मेवारी आमाकोमा हुन्छ। अनि आमाले घर चलाउन नसकेर अझ अहिले त यो बिजुलीको स्मार्ट मिटर हरेक घरमा झुन्डाइएको छ। अनि बिजुलीको बिल तिर्न मात्रै लोन लिनुपर्ने अवस्था आमाहरूको आएको छ। प्रत्येक आफूले लगाएको कहिलेदेखि साँचेको गहना बेचेर बिजुलीको बिल तिर्नुपर्ने स्थिति छ। यदि आमाको सम्मान चाहन्छ भनेदेखि यो स्थितिदेखि आमालाई मुक्त गराउन सरकारले सक्नुपर्छ, तब आमाको सम्मान हुन्छ। यदि आमा सम्मान चाहन्छ भनेदेखि अहिले हुँदै गरेको प्रत्येक दिनको यो आत्महत्यालाई रोक्नुपर्छ सरकारले। युवालाई गरी खाने अवसर दिनुपर्छ, युवालाई एउटा सहज माहौल दिनुपर्छ ताकि यस्तो आत्महत्या गर्न बाध्य नबनुन्। अनि यो आत्महत्या जब रोकिन्छ तब आमा हाँस्छिन्, तब आमाको सम्मान हुन्छ। यसरी आमालाई सम्मान गर्नुपर्छ सरकारले। अनि आमाको सम्मानै चाहन्छ भनेदेखि यो बुनियादी सुविधामा पानी, बिजुली, सडकमा सरकारले काम गर्नुपर्छ। यो राम्रो बाटो बन्यो भनेदेखि यो एक्सिडेन्ट हुँदैन नि त। अहिले त प्रत्येक हप्ता अनेकौं एक्सिडेन्टले मान्छे यति बेसी मृत्यु हुँदैछ। अनि बाँच्ने पनि कुन अवस्थामा बाँच्नुपर्छ, काम नलाग्ने गरी आफ्नो काम नलाग्ने भएर बाँच्नु पर्ने स्थिति अहिले छ। भनेपछि यो बुनियादी सुविधा पनि सरकारले दिन सकेको छैन। यदि आमा हँसाउन चाहन्छ भनेदेखि यो बुनियादी सुविधा दिएर प्रत्येक आफ्नो नानीहरूलाई बाँच्न सक्ने अवस्था सरकारले यदि सृजना गर्छ भनेदेखि आमा सम्मानित हुन्छन्, आमा हाँस्छिन्। अनि सरकारले आमालाई सम्मान गर्न चाहन्छ भनेदेखि आमाले खोलेको सानो सानो दोकानमा बिक्री हुनुपर्छ, आमाले रोपेको सागसब्जीको भाउ लाग्नुपर्छ, आमाले चलाउँदै गरेको घर चलाउनु सहज हुनुपर्छ, अनि आमा सम्मानित हुन्छन्। आमा बाँच्न नसकेर, आमाले आफ्नो नानीहरूको स्थिति देख्नु नसकेर अहिले धेरैजना आमाले सुसाइडसम्म गरेकी छिन्। यो स्थितिदेखि राज्यलाई माथि उठाउनुपर्छ, तब पो आमा सम्मानित हुन्छन् त। आमालाई सम्मान गर्नु भनेको 20,000को चेक 5 वर्षमा एकपल्ट दिनु मात्रै होइन सरकार। आमा सम्मान गर्नु भनेको हरेक तहबाट आमालाई हँसाउनु हो। अनि आमा हँसाउनु भनेको घर परिवारमा सम्पूर्ण परिवारलाई खुसी राख्नु हो नि त। त्यसको निम्ति त अवसर सरकारले पैदा गर्नु पर्यो नि त। यसरी पो आमा हाँसिन् त। अनि यो आमा सम्मान दिवसदेखि उता एकैजना छोरामाथि आक्रमण नहोस्, एकैजना छोरीको इज्जत नलुटियोस्, एकैजना गाडी एक्सिडेन्ट भएर एकैजनाको मृत्यु नहोस्, एकैजना पनि छोरी बलात्कृत भएर बाँच्नु नपरोस्, एकैजना आफ्नो नानीहरू कुलतमा पसेर जीवन फ्याँकेको आमाले देख्नु नपरोस्, तब हुनेछ आमा सम्मान। र यस्तै आमा सम्मान गर्नेछ सरकारले। अबदेखि उसो आमाहरूको यो सम्मान दिवसदेखि उसो आमाहरूलाई सधैँ सरकारले हँसाउने छ भन्ने आशा राख्दछौँ। अनि जब सिक्किममा शान्ति छाउँछ, जब गरिखाने अवसर हुन्छ, तब आमालाई 20,000 दिएर सम्मान गर्नु पर्दैन। अनि सरकारले प्रत्येक महिना 20,000 कमाउने अवसर पनि आमालाई दिन सहजै सक्छ। यो कुरामा सरकारले पहल गरोस् अनि पहल गर्नुपर्छ भन्दै मेरो यो छोटो भिडियो राख्न चाहन्छु। धन्यवाद।